नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। यमपञ्चकको दोस्रो दिन आज यमराजका द्वारपाल समेत मानिएको कुकुरको पूजा गरी मनाइयो। आजै धन धान्यकी देवी महालक्ष्मीको पनि पूजा आराधना गरिँदै। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै नेपाली साहित्यमा गरेको अतुलनीय योगदानको सम्झना गरिँदै। नवलपरासीको देवचुलीमा जिप दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुग्यो। दुर्घटनामा गम्भीर घाइते एकजनाको उपचारका क्रममा मृत्यु। र मकवानपुर राक्सिराङका चेपाङ समुदाय अझै पनि आधारभूत सेवाबाट वञ्चित। स्रोत साधनको अभावले चेपाङ समुदायको समस्या समाधान गर्न नसकेको गाउँपालिकाको तर्क। आज यमपञ्चकको दोस्रो दिन कुकुर तिहार कुकुरको पूजा गरी मनाइएको छ। इमानदारितापूर्वक घरको सुरक्षामा खटिने कुकुरलाई आज पूजा गरेर मिठो खानेकुरा दिने प्रचलन रहेको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरे यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने श्याम र सबल नामका कुकुरले सहज रूपमा बाटो छाडिदिने धार्मिक विश्वास रहेको छ। तिथिको घटबडले औँसी आज परेकाले आजै साँझ लक्ष्मी पूजा पनि गरिँदैछ। साँझ लक्ष्मी पूजा गर्नु अघि घर सफा सुग्घर र लिपपोत गर्नुपर्ने मान्यता छ। सफा नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने विश्वासका आधारमा आज बिहानै घर सफा सुग्घर गर्ने चलन छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सघार, कौसी, अटाली, भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। सुखरात्रिको पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटाले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई उनी आउने बाटो देखाइन्छ। पाइलै पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। हाल दियोका स्थानमा विद्युतीय झिलिमिली बत्ती बाल्ने प्रचलन बढ्न थालेको छ। यस्तै आजै नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115औं जन्मजयन्ती स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। देवकोटाको निधन 2016 सालमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचन र फुटकर कविता प्रकाशित छन्। उनले नेपाली साहित्यलाई 100 भन्दा बढी कृति दिएका छन्। यी कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाए। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छन्दतावादी, प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। उनका सृजनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। भारतका महापण्डित राहुल साङ्कृत्यायनले देवकोटा एक्लैलाई भारतका महाकवि सुमित्रानन्दन पन्त, जयशङ्कर प्रसाद र सूर्यकान्त निरालाको संयुक्त रूपमा तुलना गरेका थिए भन्ने मान्यता रहेको छ। नाट्य सम्राट बालकृष्ण समले देवकोटा मुनामदन शकुन्तला महाकाव्य र पागल कवितासँगै 3 पटक जन्मेको बताएका थिए। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उनले महत्त्वपूर्ण योगदान दिएका थिए। महाकवि देवकोटाले अङ्ग्रेजी साहित्यका फ्रान्सिस बेकन, चार्ल्स ल्यास जस्ता 15 जना गद्य लेखकका निबन्धको चयन गरी विक्रम सम्वत 1997मा प्रसिद्ध प्रबन्ध संग्रह प्रकाशित गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल मौलिक संस्कृतिले भरिपूर्ण मुलुक भएको बताएका छन्। आइतबार नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको शुभकामना दिँदै राष्ट्रपति पौडेलले नेपालमा मनाइने जात्रा पर्वले विविधतालाई एकतामा बाँध्ने काम गर्दै आएको बताए। पौराणिक, व्यवहारिक, सांस्कृतिक, मनोवैज्ञानिक एवं वैज्ञानिक महत्त्व बोकेको तिहार उज्यालो र प्रकाशको पर्व पनि रहेको उनको भनाइ छ। तिहार लागेसँगै बजारमा चहल पहल बढेको छ। बजारमा तिहारका लागि आवश्यक सामग्री किन्नका लागि उपभोक्ताहरूको भिड बढेको हो। चालु आर्थिक वर्षको असोजसम्म 1 अर्ब 14 करोडको सामग्री आयात भएको छ। यो वर्ष तिहारमा प्रयोग हुने भाइ मसलाको आयात पनि घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 14 करोड 66 लाख 59 हजार रुपैयाँ बराबरको 80,90,402 केजी मसला आयात भएको छ।
मुलुकमा उत्पादन नहुँदा स्थानीय माग पूरा गर्न व्यवसायीले विभिन्न देशबाट मसला आयात गर्ने गरेका छन्। यस वर्ष मुलुकमा देखिएको आर्थिक सङ्कटका कारण व्यवसायीसँग पर्याप्त पैसा नहुँदा तिहारमा प्रयोग हुने मसलाको आयातमा कमी भएको बताइएको छ। भाइ मसला तिहारमा बढी खपत हुने गर्छ। तिहारमा दिदी बहिनीले दाजुभाइलाई खुवाउन उपहारका रूपमा अनिवार्य रूपमा दिने भएकाले पनि तिहारमा यसको खपत बढी हुने गर्दछ। यसैबीच तिहारमा नागरिकको सुरक्षाका लागि सुरक्षा व्यवस्था मजबुत बनाएको काठमाडौँ प्रहरीले बताएको छ। दशैंमा बनाएको सुरक्षा योजनालाई निरन्तरता दिने र जहाँ सुरक्षा जोखिम, चोरी, लुटपाट जस्ता घटनाहरू हुने ठाउँहरूलाई मध्यनजर गरेर विशेष सुरक्षा प्रबन्ध मिलाइएको काठमाडौँ प्रहरीले बताएको छ। साथै तिहारमा सुरक्षित, व्यवस्थित र मर्यादित ढंगले देउसी भैलो खेली तिहार मनाउन समेत आग्रह गरेको छ। प्रहरीले सुरक्षा प्रबन्ध गर्ने प्रहरीको मात्रै जिम्मेवारी नभएर आम नागरिकको पनि भएको भन्दै प्रहरी 24 घण्टा नागरिकको सुरक्षाका लागि खटिरहने जानकारी दिएको छ। विशेष सुरक्षा योजना बनाएर रातिसम्म देउसी भैलो खेल्दा भिडभाड हुने र झगडा हुन सक्ने क्षेत्रमा प्रहरीको बढी नै परिचालन गरिने र भिडभाड र आर्थिक गतिविधि हुने क्षेत्रमा ड्रोनको प्रयोग गरेर कुनै घटना वा दुर्घटना नहुने गरी सुरक्षा व्यवस्था मिलाइएको समेत बताएको छ। मिथिला क्षेत्रमा तिहार पर्वको लक्ष्मी पूजाको दिन केरा खेती गर्ने किसानलाई विशेष अवसर बन्ने गरेको छ। मध्य प्रदेशको राजधानी जनकपुरधाम लगायत धनुषा, महोत्तरी, सिराहा, सप्तरी लगायतको क्षेत्रमा लक्ष्मी पूजाको दिन व्यापारिक प्रतिष्ठानमा केराको थाम अर्थात् बोट र अशोकको पातका साथै फुलमाला लगाउने चलन बढेर गएको छ।
दीपावली पर्वको मुख्य दिन मानिने लक्ष्मी पूजाका दिन पसल, व्यापारिक प्रतिष्ठान लगायत घर घरमा केराका थामबाट स्वागतद्वार बनाइने आम प्रचलन बन्दै गएको छ। यही कारण पनि किसानका लागि यो पर्व आय अर्जनको हिसाबले विशेष बन्ने गरेको छ।
केलाको थमको मात्रै व्यापार लगभग जनकपुरमा कम्तीमा केही होइन भने 20-25 लाखसम्मको भएको होला, किनभने 8 देखि 9 हजारको हाराहारीमा यहाँ व्यवसायीहरू छ। त्यसले गर्दा केलाको थमवालाको चाहिँ व्यवसाय राम्रै भयो।
जनकपुरमा आइतबार तिहार अर्थात् दीपावलीको प्रमुख दिन लक्ष्मी पूजाको अवसरमा एका बिहानैदेखि केराका व्यापारीहरूले ट्र्याक्टर र ट्रकमा केराको बोट ल्याएर व्यापार गरेको दृश्य रोचक थियो। राजधानी जनकपुरमा केराको बोट, अशोकको पात, फुलमाला र फलफूल खरिद गर्न स्थानीयको घुइँचो लागेको थियो। जनकपुर लगायतको बजारमा आज एक दिनमा मात्र केरा बोटको लाखौंको व्यापार भएको छ। पसल र घरको मूलद्वारमा लगाउन भनेर स्थानीय र व्यापारीहरू केराको बोट खरिद गर्न मुख्य बजारमा भिड लागेको थियो।
प्रथम हामीले त्यही 200-250 रुपियाँ जोरा दिइरहेछ। अनि पसल अनि लक्ष्मी पूजाको लागि स्पेसली केराको थम लगाउन वेद पुराणमा पनि लेखेको छ, केराको बोट शुद्ध हुन्छ भने।
महँगो सस्तोको चाहिँ कुरा आउँदैन। प्रत्येक घरमा होस् पसलमा होस् केराको थम चाहिँ अनिवार्य रूपमा हामी चाहिँ हिन्दू भएको हुनाले।
दीपावलीमा लक्ष्मी पूजाका लागि स्वागतद्वार बनाउन केराको बोट सजाइने मैथिल परम्परा अनुसार जिल्लाका गाउँ नगर बस्तीमा केराका थामको माग बढ्ने गरेको छ। पर्व विशेषमा जिल्लाका मुख्य बजार धनुषाको जनकपुर धाम, महोत्तरीको मटिहानी, सर्लाहीको मलङ्गवा र सप्तरीको राजविराजमा जिल्ला सदरमुकामहरूमा व्यापारिक प्रतिष्ठानका सञ्चालक थामको खोजीमा बस्ती बस्ती पसेपछि केरा खेती गर्ने किसानले तिहार खर्चको जोहोमा सहयोग पुगेको हो। घनश्याम मिश्र, ग्यालेक्सी 4K, Janakpur Dham.
Tihar बिदामा पनि सर्वोच्चले अत्यावश्यक सेवा दिने भएको छ। बन्दी प्रत्यक्षीकरण, निवेदन दर्ता लगायतका कामका लागि सर्वोच्च अदालत तिहार बिदामा समेत खुला रहने भएको हो। सर्वोच्च अदालतले कार्तिक 26 गते आइतबारदेखि बिहिबारसम्मका लागि न्यायाधीशहरूलाई जिम्मेवारी तोकिएको छ। सर्वोच्च अदालतका अनुसार कार्तिक 26 गते आइतबार न्यायाधीश प्रकाशमान सिंह राउत, कार्तिक 27 गते सोमबार न्यायाधीश सपना प्रधान मल्ल, कार्तिक 28 गते न्यायाधीश हरिप्रसाद फुयाल र कार्तिक 30 गते बिहिबार न्यायाधीश कुमार रेग्मीलाई जिम्मेवारी तोकिएको छ। कार्तिक 28 गते भाइटिकाका दिन भने अदालत बन्द रहनेछ। सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणका लागि बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म इजलास रहनेछ। सरकारले जाजरकोट भूकम्प पीडितका लागि तत्काल आवास निर्माणका लागि 50,000 रुपैयाँ दिने भएको छ।
विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको आज बसेको बैठकले जाजरकोट केन्द्रबिन्दु भई पश्चिम नेपालमा गएको विनाशकारी भूकम्प पीडितका लागि तत्काल अस्थायी आवास निर्माणका लागि दुई किस्तामा 50,000 रुपैयाँ दिने निर्णय गरेको हो। गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा आज सिंहदरबारमा बसेको समितिको बैठकले विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधिको प्रावधान बमोजिम तथा विपद पीडित उद्धार र राहत सम्बन्धी सातौं संशोधन मापदण्ड अनुसार प्रति लाभग्राही परिवारलाई हालसम्म 25-25 हजार रुपैयाँ गरी 50,000का दरले दुई किस्तामा दिने निर्णय गरेको हो। त्यही कार्यविधि बमोजिम अस्थायी आवास निर्माणका लागि राहत रकम उपलब्ध गराउन सम्बन्धित जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिलाई निर्देशन दिने र उक्त समितिको कोषमा आवश्यकता अनुसार रकम विपद व्यवस्थापन कोषबाट निकासा गरी पठाउने निर्णय बैठकले गरेको छ। यस्तै बैठकले बझाङ भूकम्प पीडितका लागि पनि अस्थायी आवास निर्माणका लागि 50-50 हजारका दरले रकम उपलब्ध गराउने यसअघिको निर्णयलाई अनुमोदन गरेको छ। अस्थायी आवास निर्माण गर्न आवश्यक सामग्री सहज र सुलभ ढंगबाट उपलब्ध गराउन निजी क्षेत्रलाई अनुरोध गर्ने, निर्माण प्रक्रियामा सहयोग पुर्याउन राजनीतिक दल, निजी प्रतिष्ठान, सामाजिक स्वयंसेवी सङ्घ संस्था एवं सम्बद्ध सरकारी निकायहरूलाई अनुरोध गर्ने बैठकले निर्णय गरेको छ। यस्तै गृहमन्त्री श्रेष्ठले पीडितलाई नअल्झाई तत्काल जति सक्दो चाँडो राहत रकम उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। नवलपुरमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। नवलपुरको देवचुली नगरपालिका 9 गोरेघुम्तीमा जीप दुर्घटना हुँदा 6 जनाको घटनास्थलमा नै मृत्यु भएको नवलपुर प्रहरीले जनाएको छ। जिल्लाको पहाडी भेग बौद्धिकालीबाट सदरमुकाम काबसुती बजार आउँदै गरेको लु 1 ज 3270 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनाको थप विवरण आउन बाँकी छ। मकवानपुरको राक्सिराङ गाउँपालिकाका चेपाङ समुदाय आधारभूत सेवाबाट वञ्चित छन्। ठूलो चेपाङ समुदाय बसोबास गर्ने गाउँपालिकामा सडकको सुविधा नपुग्दा जीविकोपार्जनमा समेत उनीहरूलाई समस्या छ। विकासको पूर्वाधारबाट वञ्चित यो समुदाय पर्याप्त खाद्यान्न उत्पादन नहुँदा जंगली फलफूल र कन्दमूलमा निर्भर हुनुपर्ने बाध्यता छ।
मकवानपुर जिल्लाको पिछडिएको रक्सिराङ गाउँपालिकामा 11,000 चेपाङ समुदायका मानिस बसोबास गर्छन्। सडकको सुविधा नपुगेको यस गाउँपालिकाका चेपाङ समुदाय शिक्षा र स्वास्थ्यको पहुँचबाट पनि टाढा छन्। बस्तीबाट विद्यालय पुग्न 2 घण्टाको बाटो छिचोल्नुपर्छ। अस्पताल पुग्न पनि उस्तै सास्ती छ। वडा कार्यालय जान पनि 5 घण्टासम्म हिँड्नुपर्ने बाध्यता छ। चेतनाको अभाव र विद्यालय टाढा भएको कारण 5500 बालबालिका बीचमै पढाइ छाडेका छन्। सानै उमेरमा विवाह गर्नेको संख्या पनि उल्लेख्य छ।
यहाँको चेपाङहरूको हामी चेपाङहरूको मुख्य समस्याको आधार चाहिँ के के हो भने विशेष गरी हामीलाई यो बाटोघाटोले शिक्षा छैन अनि स्वास्थ्य पनि छैन अनि र यो अब यो एक डेढ महिना मात्रै अब बाटोघाटो चल्ने, त्यसपछि बर्खा लागेपछि फेरि ऊ हुँदैन पो। र अर्को कुरो चाहिँ खेतीयोग्य जमिनहरू छैन। खेती गर्छौँ, 2 महिना खाना पुग्छ, त्यस पछाडि 10 महिना चाहिँ अब ज्याला गएर खानुपर्ने हो कि कतै गएर खानुपर्ने हो। यहाँनिर उद्योग कल कारखानाहरू नजिक बसेर भएर चाहिँ काम गर्ने ठाउँ पनि छैन। कि चाहिँ मनरी जानु पर्यो, मनरीमा पनि प्राय काम पाउन सक्दैन, कि काठमाडौँ जाने कि चितवन जाने, धान काट्ने, कसैको घर बनाउने, त्यही गरेर चाहिँ यहाँको हामी सम्पूर्ण चेपाङ जातिहरूले चाहिँ जीविकोपार्जन गरिरहेको हुन्छ।
खेतीयोग्य जमिनको कमी र उब्जनी नहुँदा यो समुदाय जङ्गली कन्दमूल, गिट्ठा, भ्याकुर खोजेर जीविकोपार्जन गर्दै आएका छन्। चेपाङ समुदायको समस्याबारे स्थानीय सरकारलाई जानकारी भए पनि स्रोत साधनको अभावको कारण उनीहरूको समस्या समाधान गर्न नसकेको गाउँपालिकाको तर्क छ। स्थानीय सरकारले चेपाङ विद्यार्थीका लागि छात्रावास, मासिक भत्ता उपलब्ध गराउन थालेको छ। समुदाय लक्षित सिपमूलक तालिम, कृषि बिउबिजन लगायतका सामग्री पनि दिने गरेको भए पनि आवश्यकता अनुसार स्रोत साधन भने जुटाउन सकेको छैन।
अब हामीलाई त सबैभन्दा ठुलो कुरो त राक्सिराङ गाउँपालिका एउटा विकट गाउँपालिका, देख्दा नजिकै दुईटा राजधानीको बिचमा, तर हामी त्यहाँको चाहिँ नेतृत्व पनि छैन, त्यहाँको आर्थिक अवस्था डामाडोल, सामाजिक अवस्था, राजनैतिक अवस्था सबै कुरो पछाडि परेको अवस्था हो। र अहिले राज्य पुनर्संरचनापछि केही बजेटहरू गाउँपालिकामा खर्च गर्ने गरी वित्तीय समानीकरणमा आयो, त्यो पनि अङ्कुश लाग्न थालेको अवस्था छ। त्यसैले गर्दा स्रोतको व्यवस्थापन नहुँदा हामीसँग आर्थिक छैन। आर्थिक नभएपछि हामीले खोजेको धेरै कुरो चेपाङको अभिवृद्धि गर्नलाई हाम्रो समस्या छ। पहिलो त चेपाङको ठाउँमा दुःख पर्दा राहत ल्याएर बाँड्ने, सुख अरू पर्ने छैन भने पहिला चेपाङलाई माछा होइन बल्छीको आवश्यकता। बल्छी भनेको त्यहाँ 12 महिने बाटो बनाउनु। हामीले 5 लाखको बाटो खोल्यो, अब 5 करोडको पुल आवश्यक पर्यो, हामी समर्थ्य छैन, सङ्घ र प्रदेशमा गुहार्नु पर्ने हुन्छ, विभिन्न दाता खोल्नु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि पहिला आर्थिक अवस्थामा चेपाङलाई हामीले सोचेको अनुरूप काम गर्न सकिरहेको छैन।
कष्टकर जीवनशैली र आधारभूत सेवा सुविधाबाट सिङ्गो समुदाय नै वञ्चित हुनुमा राज्यकै अकर्मण्यता देखिन्छ। त्यसैले यो समुदायको समस्या समाधानको लागि तीनवटै तहको सरकारले ठोस कदम चाल्नुपर्ने जरुरी देखिन्छ। समाज धेरै अघि बढिसक्दा उनीहरूलाई मात्र पछि राखेर मुलुकले खोजेको समग्र उन्नति हुन सक्दैन। ग्यालेक्सी फोकेका लागि मकवानपुरबाट देवराज पन्तको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। यमपञ्चकको दोस्रो दिन आज यमराजका द्वारपाल समेत मानिएको कुकुरको पूजा गरी मनाइयो। आजै धन धान्यकी देवी महालक्ष्मीको पनि पूजा आराधना गरिँदै। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै नेपाली साहित्यमा गरेको अतुलनीय योगदानको सम्झना गरिँदै। नवलपरासीको देवचुलीमा जिप दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुग्यो। दुर्घटनामा गम्भीर घाइते एकजनाको उपचारका क्रममा मृत्यु। र मकवानपुर राक्सिराङका चेपाङ समुदाय अझै पनि आधारभूत सेवाबाट वञ्चित। स्रोत साधनको अभावले चेपाङ समुदायको समस्या समाधान गर्न नसकेको गाउँपालिकाको तर्क। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।